स्वागत गर्नु। कति बेला होइन, यहाँ कार्यक्रम साथीहरू आइसक्यो अब। मजदुरका हुन्छ। त्यसकारण यो कार्यक्रम गभर्नेन्सको हिसाबले, सुशासनको हिसाबले यो कार्यक्रम अलिक बढी भरोसायोग्य र यो अलिकति भरपर्दो पनि हुन्छ। मैले एउटा यो तपाईँहरूलाई जानकारी गराउँछु भनेको। श्रमिकले 11% राख्ने भनिसकेपछि अनौपचारिक क्षेत्रको मजदुर त्यहाँ दर्ता भयो भने उसले 1190 रुपियाँ राख्नुपर्छ महिना है। त्यसपछि यसमा 3 तहको सरकारमध्ये कुनै पनि सरकारले राखिदिन सक्छ। त्यो भनेको 9.37% 1014 छ, त्यो 1014 रुपियाँ चाहिँ सरकारले राख्नुपर्छ। किनभने रोजगारदाता त हुँदैन अनौपचारिक क्षेत्रको, कृषिमा काम गर्ने, निर्माणमा काम गर्ने, यातायातमा काम गर्ने, गिटी फोड्ने मजदुरहरूको त रोजगारदाता त हुँदैन। त्यो त पहिले सरकारले राखिदिनु पऱ्यो नि, त्यो राखिदिनुपर्छ। यति भइसक्यो भने पाउने सुविधाहरू चाहिँ के हो भने 1 लाख बराबरको औषधि र मातृ स्वास्थ्य सुरक्षाको कुरा विषयहरू, दुर्घटना भयो भने 7 लाखसम्मको दुर्घटनाको पैसा पाउँछ। त्यसपछि गएर आश्रित परिवारलाई चाहिँ तपाईँको यसमा अझ अर्कोमा जाउँ, आश्रित परिवारलाई चाहिँ तपाईँको पेन्सन ऊ पाउँछ, के अरे आश्रित परिवारले यसमा भोलि मान्छे काममा फर्किन सकेन भनेपछि अशक्त भयो या उसको ज्यान तलमाथि भयो भने त्यसको तलबको जस्तो आजको मितिमा तपाईँको जति न्यूनतम ज्याला छ त्यो ज्यालाको 60% पेन्सन पाइन्छ। त्यो भोलि निर्माण क्षेत्रको मजदुरले पनि पाउने कल्पना हो, यो सपना हो, यातायातको मजदुरले पनि पाउने सपना हो। त्यस कारणले यो पेन्सन खानको लागि सरकारी जागिरै खानुपर्ने जुन खालको बाध्यता थियो नि त नेपालमा, सेना नै हुनुपर्ने, पुलिसै हुनुपर्ने, निजामती कर्मचारी हुनुपर्ने, टिचर हुनुपर्ने, ब्याङ्कका कर्मचारी हुनुपर्ने, सार्वजनिक संस्थानका कर्मचारी हुनुपर्ने होइन कि एउटा सामान्य किसान र उसमा काम गर्ने मजदुरहरूले पनि यो पेन्सन पाओस्। किनभने उसले 60 वर्ष पुगिसकेपछि उसले काम गर्न सक्दैन, उसँग बचत भएन उसको जीविका कसरी चल्छ? यो कन्सेप्टमा ल्याइएको कार्यक्रम हो। त्यो गर्ने क्रममा चाहिँ उसको पेन्सन पाउने, 60 वर्ष पुगेपछि पेन्सन पाउने, उसको ज्यान तलमाथि भयो भने उसको आश्रित परिवारलाई पेन्सन पाउने र उसको बच्चाहरूलाई पढाइ खर्च पाउने, काममा फर्किन सकेन, बेडमा सुत्नुपर्ने भयो जिन्दगीभरि, त्यसले पनि 60% पेन्सन पाउने, दुर्घटना भयो 7 लाखसम्मको उपचार पाउने, बिरामी पऱ्यो औषध उपचार गर्नु पऱ्यो भने 1 लाखसम्मको सुविधा पाउने। यो कार्यक्रम आएको छ। यो कार्यक्रमको समस्या के हो अहिले भने अरू केही समस्या छैन, दुई तिनवटा समस्या मेजर छ। आजको मितिमा नेपालमा अनौपचारिक क्षेत्र यति ठुलो छ, 1 करोड 25-30 लाख छ भने तपाईँले सञ्चय कोषमा गएर हेर्नुभयो भने 6 लाख सञ्चय कोषमा को हुनुहुन्छ? 6 करोड सञ्चय कोषमा जोडिनु भएको तपाईँहरू हुनुहुन्छ नि त, शिक्षक साथीहरू हुनुहुन्छ, 6 लाख चान्चुन हो नि त सञ्चय कोषमा जोडिनु। भन्न खोजेको के हो भने औपचारिक क्षेत्रको मान्छे त कति रहेछन् त? 6 लाख सञ्चय कोषमा रहेछन्। ब्याङ्कवाला साथीहरू यस्तै अरू आफैले सञ्चय कोष व्यवस्था गर्ने अरू 2 लाख होला, 4 लाख होला। यो देशको 10 लाख मान्छेले मात्र सुविधा पाएको छ क्या, बाँकी मान्छेहरू सबै त्यो रिङभन्दा बाहिर छ।
एकदम राम्रोसँग आयो फोटो।
मेरो बुझ्नु पनि, हिसाब बुझ्नु पनि तपाईँहरूले। सञ्चय कोष अफिस छ, सञ्चय कोष अफिसमा त सरकारी या गैर सरकारी मान्छे त सबै त्यहाँ छन्, कोही छुटेको छैन नि त। त्यो त सङ्ख्या 6 लाख हो कि। अब कोही 4 लाख अरू थपिदिउँ ब्याङ्कवालालाई, जस्तो म कृषि ब्याङ्कमा काम गरेको, हामी सञ्चय कोषमा राख्दैनौँ, हामी आफै राख्छौँ। त्यस्ता ब्याङ्कवालाहरूले आफै राखेका होला 10 लाख। त 1 करोड 25 लाख मान्छेमा 10 लाख मान्छेले सुविधा पाएको छ, करोड मान्छे बाहिर छ। त्यो करोड मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने ठुलो समस्या एउटा त्यो हो। राज्य गरिब छ, राज्यले पैसा नहालेर यो कार्यक्रम चल्दैन, राज्य त्योतिर जान पनि खोजिरहेको छैन, क्षमता पनि कम छ। अर्को चाहिँ समस्या के हो, मान्छेहरू को निर्माणकर्मी हो, को यातायातकर्मी हो, को गिटी कुट्ने मजदुर हो, यसको पहिचान छैन। त्यसकारण हामी पञ्जीकरण भइरहेको छ। स्थानीय तहमा पञ्जीकरण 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 भनेको के हो? पहिला मान्छेको पहिचान त थियो। इन्डियामा रासन कार्ड दिएर 1 किलो चामलमा 2 रुपियाँ छुट दिएर पनि मजदुरलाई छुट दिइरहेछ, ग्यासमा 200 रुपियाँ छुट दिएर रासन कार्ड मार्फत छुट दिएर काम गरिरहेका छन्, किन नगर्ने भन्ने ढङ्गले हामी सरकारलाई भनिरहेछौँ। साथीहरू, अब यो विषयलाई फेरि पनि छलफल गरौँला। प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, 12:30 भइसकेपछि साथीहरू आउने क्रम पनि सुरु भइसकेको छ। अहिलेलाई मैले जति भन्न सकेँ, तपाईँहरूलाई जति कुराहरू सेयर गर्न सकेँ, छोटो समयमा गर्ने प्रयास गरेँ।
केही कुरा छुटेको भए फेरि फर्मल गफ गरेर गरौँला। अहिलेलाई बिदा लिन्छु, हुन्छ, धन्यवाद।